नमस्कार, म सन्तोष बेगा। यो रात्रिकालीन समयमा यतिखेर चाहिँ हामी तपाईहरुलाई बिर्तामोड-३ अवस्थित यो धार्मिक तथा ऐतिहासिक स्थल विराट पोखरीको यो सुन्दर दृश्य देखाउँदैछौँ। साँझको समयमा तपाईहरु देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि झिलिमिली बत्ती बालिएको छ। यही मङ्सिर 2 गते भव्य रूपमा हुन गइरहेको गंगा आरती र 3 गते सद्यु छर्ने कार्यक्रमबारे आयोजक यसो भन्नुहुन्छ। नमस्कार सर, बाला चतुर्दशीको कार्यक्रम तयारी गर्दै हुनुहुन्छ सर, के के छ कार्यक्रम थोरै बताइदिनुहोस् न।
नमस्कार। यो श्री विराट पोखरी सरोवर बहुउद्देश्य विकास समितिले सधैँजसो यसपालि पनि सतबीज छर्ने कार्यक्रमलाई विशेष महत्त्वका साथ लिएको छ र यसपालि हामीले अघिल्लो दिन अरू बेला हामीले भजन कीर्तन र जागराम गर्ने गरेको थियौँ भने त्यसलाई प्लस गरेर हामीले यसपालि गङ्गा आरती, विशेष गङ्गा आरती, सन्ध्याकालीन गङ्गा आरतीको समेत कार्यक्रम जोड गरेका छौँ र त्यसको लागि हामीले तयारी स्वरूप यो लाइट लाउने कामदेखि लिएर अब भोलिदेखि हाम्रो टेन्टको कामहरू र अरू तयारीका कामहरू, सम्पूर्ण तयारीका कामहरू सम्पन्न हुँदैछन्। त्यसै गरी हामीले त्यो दिन जागराम बस्ने अथवा यहीँ राति बसेर चाहिँ भोलिपल्टको सतबीज छरेर जाने त्यस्ता भक्तजनहरूलाई पनि यहाँ बस्नेको व्यवस्थापन हामीले गरेका छौँ। त्यसको व्यवस्था मिलाउँदैछौँ हामी र भोलिपल्ट सतबीज छर्ने कार्यक्रममा पनि मङ्सिर 3 गते बिहानैदेखि भक्तजनहरूको ठुलो मात्रामा यहाँ उपस्थिति हुने हुनाले हामीले त्यसको लागि पनि आवश्यक बन्दोबस्तका तयारीहरू गरिरहेका छौँ।
स्थानीय जो हुनुहुन्छ भक्तजनहरू है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब स्थानीय भक्तजनहरूलाई विशेष गरेर हामीले लामो समयदेखि यही विराट पोखरीलाई केन्द्रमा राखेर यही आसपासमा रहनुहुने भक्तजनहरू यहीँ आउने गर्नुभएको छ र यसपालि पनि थप हामीले केही न केही परिष्कृत कार्यक्रमहरूलाई केही न केही परिष्कृत गरेर पस्कने कोसिस गरेको छौँ र भक्तजनहरूलाई सहज होस् भन्नका निम्ति हामीले सतबीज छर्ने ठाउँमा अहिले लाइटिङको व्यवस्था गरेका छौँ। यो फगत रमाइलोको लागि मात्रै होइन, मनोरञ्जनको निम्ति होइन, यो चाहिँ आवश्यकताको आधारमा हामीले लाइटिङको व्यवस्था गरेका हौँ र यो वरिपरि जो भक्तजनहरू राति बिहान 3 बजीदेखि 2 बजीदेखि आएर सतबीज छर्नुहुन्छ उहाँहरूको अवस्थालाई मध्यनजर गरेर चाहिँ हामीले यो वरिपरि लाइटिङको व्यवस्था गरेका छौँ र यसलाई थप अरू पनि हामी लाइट भोलिका दिनमा थपेर अझ उज्यालो बनाएर चाहिँ कम्तीमा आउने भक्तजनहरूलाई सहज होस् भन्ने हामीले अपेक्षा राखेका छौँ।
नमस्कार, मेरो नाम अर्जुन उप्रेती, यस विराट सरोवर बहुउद्देश्य विकास समितिको सहसचिव। आउँदै गरेको यो बाला चतुर्दशीको पावन अवसरमा हामीले यस सरोवर समितिले 2 गते बेलुका शिव गङ्गा आरती आयोजनाका साथै रात्रिकालीन भजन कीर्तन जागरण कार्यक्रमहरू राखेका छौँ। सम्पूर्ण धर्मानुरागी भक्तजनहरूलाई यस पावन भूमिमा आएर गङ्गा आरतीको अवलोकन गरेर रात्रिकालीन भजन कीर्तनमा सहभागिता जनाइदिनु हुन सम्पूर्ण धर्मानुरागी भक्तजनहरूलाई हार्दिक अनुरोध गर्दछु। यो ऐतिहासिक धरहरा विराट पोखरीलाई सबैको मायाको खाँचो छ। सबैजनाले आफ्नो ठाउँ वरिपरि बिर्तामोड नगरपालिकाकै एउटा सुन्दर ऐतिहासिक धरहरा विराट पोखरीमा यो समितिले लागि परेर यस्ता कार्यक्रमहरू सधैँ गर्दै आइरहेको छ। यसपालि अझ बृहत कार्यक्रम यो बाला चतुर्दशीको पावन अवसरमा 3 गते सद्बिउ छर्ने, 2 गते बेलुका गङ्गा आरतीको साथै भजन कीर्तन भएको हुनाले बिर्तामोड वरिपरि निवासी हुने सम्पूर्ण धर्मानुरागी भक्तजनहरू त त्यसै पनि आउनुहुनेछ। यो तपाईँको समाचार हेर्ने तपाईँको जो जति मान्छेले हेर्नुहुन्छ तपाईँहरू पनि सकेसम्म यो अवसरलाई नगुमाउनु होला। यस स्थानमा आएर गङ्गा आरतीको अवलोकन गर्नुहोला, यसमा भाग लिनुहोला। तपाईँहरू यहाँनिर आएर चाहिँ यस पावन भूमिमा सतबीज छर्ने कार्यक्रम एकदम तीव्र रूपले आइदिनु हुन हामी विराट सरोवर समिति हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।